नमस्ते सबैजनालाई, फेरि यो अर्को भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ, अस्ति भर्खरै नेपाल धितोपत्र बोर्डबाट खुलेको वरिष्ठ सहायकको प्रशासन समूहको खुल्ला तथा आन्तरिक प्रतियोगात्मक परीक्षाको पाठ्यक्रम हजुरहरू हेर्न सक्नुहुन्छ। यो परीक्षा चाहिँ दुई चरणमा हुन्छ। पहिलो चरण चाहिँ लिखित परीक्षा, दोस्रो चरण चाहिँ अन्तर्वार्ता। अनि लिखित परीक्षा चाहिँ 200 मार्कको हुन्छ अनि अन्तर्वार्ता चाहिँ 30 मार्कको। पहिलो चरणमा चाहिँ एउटा वित्तीय तथा व्यवस्थापन सम्बन्धीबाट हुन्छ अनि अर्को चाहिँ सेवा सम्बन्धीबाट हुन्छ। दुइटैबाट सही सहीको हुन्छ। अनि हजुर यहाँ हेर्न सक्नुहुन्छ, वित्तीय तथा व्यवस्थापन सम्बन्धीभित्र दुईटा रहेको छ, वित्तीय तथा व्यवस्थापन सम्बन्धी पुँजी बजार र गौर पुँजी बजार सम्बन्धी कानुनी व्यवस्था। अनि सेवा सम्बन्धीभित्र एउटा मात्र रहेको छ, धितोपत्र बजार तथा वस्तु विनिमय बजार। अनि हेर्न सक्नुहुन्छ, यसमा चारवटा प्रश्न 10 अङ्क गरी हुन्छ यो द्वितीयमा, अनि त्यस्तै 12वटा प्रश्न 5 अङ्क गरी, अनि समय 3 घन्टा हुन्छ। फुल मार्क चाहिँ 100 अनि उत्तीर्ण भनेको 40। त्यसै गरी हजुरहरू प्रथममा हेर्नुहुन्छ, यहाँ एउटा प्रश्न चाहिँ कबाट 10 मार्कको हुन्छ अनि 8वटा प्रश्न 5 मार्कको हुन्छ। त्यसै गरी 50 मार्क यो भयो। अनि ख पुँजी बजार र गौर पुँजी बजार सम्बन्धी कानुनी व्यवस्थाबाट एउटा प्रश्न 10 मार्कको अनि 8वटा प्रश्न 5 अङ्क गरी 40, अनि जम्मा चाहिँ 100 हुन्छ। अनि समय भनेको 3 घन्टा, उत्तीर्ण भनेको 40। त्यसै गरी हजुरहरूको लिखित परीक्षाको माध्यम चाहिँ भाषा नेपाली वा अङ्ग्रेजी दुइटैमा हुनेछ। त्यही भएर हजुरहरूलाई पिर मान्नु नै परेन, किनभने इङ्ग्लिस नेपाली दुइटैमा हुन्छ, त्यही भएर सजिलो हुने भयो। अनि त्यसै गरी हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, यो खण्ड क वित्तीय तथा व्यवस्थापन सम्बन्धीभित्र के के पर्ने रहेछ। 60 मार्कको व्यवस्थापन अवधारणा तथा महत्त्व, योजना तथा निर्णय, कार्ययोजना तथा निर्णयका तत्त्वहरू, निर्णय प्रक्रिया, सङ्गठनका आधारभूत तत्त्वहरू, सङ्गठनात्मक संरचना तथा ढाँचा, नेतृत्व परिभाषा र महत्त्व, सञ्चार तथा समन्वय अवधारणा तथा महत्त्व, कर्मचारी उत्प्रेरणा तथा कार्य सम्पादन, लेखाको अवधारणा, सिद्धान्तहरू र लेखाका प्रकारहरू। त्यस्तै हजुरहरू एकपल्ट आफैले पढ्नुहोला। मुद्रा बजारका उपकरणहरू, मनी मार्केट इन्स्ट्रुमेन्ट। त्यसै गरी हजुरहरू हेर्न सक्नुहुन्छ, जिन्सी र भण्डारको व्यवस्था, करारको सामान्य सिद्धान्त। एकपल्ट हजुरहरू आफैले पनि हेर्नुहोला, सबै यहाँ देखिन्छ। त्यसै गरी खण्ड खबाट चाहिँ 50 मार्कको सोध्छ, पुँजी बजार र गौर पुँजी बजार सम्बन्धी कानुनी व्यवस्था। यसको चाहिँ 1 नम्बरमा रहेका छ धितोपत्र सम्बन्धी ऐन 2063, वस्तु विनिमय बजार सम्बन्धी ऐन 2074। त्यसै गरी अर्को रहेको छ सरकारी ऋणपत्र दोस्रो बजार व्यवस्थापन नियमावली 2062, धितोपत्र बजार सञ्चालन नियमावली 2064, धितोपत्र व्यवसायी नियमावली 2064, नेपाल धितोपत्र बोर्ड नियमावली, यस्तै गरी रहेको छ। त्यसै गरी 3 नम्बरमा चाहिँ सरकारी ऋणपत्र दोस्रो बजार व्यवस्थापन विनियमावली। यसको चाहिँ किताबहरू पाइन्छ होला मार्केटमा, हजुरहरू त्यहाँबाट ल्याएर पनि पढ्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ 5मा रहेको छ कम्पनी ऐन 2063, नेपाल राष्ट्र ब्याङ्क ऐन। त्यसै गरी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, कर्मचारी सञ्चय कोष ऐन 2019। यो सबै हजुरहरूलाई पढ्नुपर्छ। हजुरहरू हेर्न सक्नुहुन्छ, प्रथम चरण परीक्षाकोमा दुईटा परीक्षा हुन्छ, चाहिँ यो त्यही द्वितीय पत्र हो। अनि द्वितीय पत्रमा खण्ड कमा रहेको छ धितोपत्र बजार तथा वस्तु विनिमय बजार। यसबाट पनि सही मार्कको सोध्छ। हजुरहरू हेर्न सक्नुहुन्छ यो भित्र के के पर्ने रहेछ। धितोपत्र बजारको परिभाषा तथा महत्त्व, नेपालमा धितोपत्र बजारको विकास तथा बजारको अवस्था, नेपाल धितोपत्र बोर्डको काम, कर्तव्य तथा अधिकारहरू, वैकल्पिक लगानी कोष, प्राइभेट इक्विटी, भेन्चर क्यापिटलको अवधारणा। यसै गरी हजुरहरू हेर्न सक्नुहुन्छ, यहाँ 21, 22, 23, 24, 25वटासम्म रहेको छ। हजुरहरूलाई म एकपल्ट सर बिस्तारै चाहिँ स्क्रल गरिदिन्छु। हजुरहरू टपिक चुज गरी गरी कपीमा लेख्नु अथवा स्क्रिनसट लिएर हजुरहरू पढ्न सक्नुहुन्छ। मैले स्क्रल गरिदिइसकेँ। हजुरहरू अब स्क्रिनसट लिनु अथवा चाहिँ कपीमा लेखेर यो यो टपिकबाट सही मार्कको सोध्छ भनेर पढ्दा पनि भयो। अनि यस्तै भिडियोको लागि हजुरहरू च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। यस्तै अपडेट भिडियोहरू लिएर म आउनेछु। यस्तो मतलब यो वरिष्ठ सहायकको हजुरहरू यो पाठ्यक्रमको चाहिँ कतै पनि भिडियो पाउनुहुन्न, त्यो भएर यस्तै भिडियोहरूको लागि हजुरहरू च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला जसलाई जसलाई यो चाहिन्छ। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद हजुरहरूलाई।